रह्यो। जङ्गलको यात्रा मुख सुक्दै गयो। 3 घण्टा लाग्छ भनेको बाटो अझै घट्दैन बा। तल बगिरहेको कर्णाली हेरेरै चित्त बुझाइयो।
यो पूजा आएर स्वरूपकोट जाने बाटो उकालो।
पानीको महत्त्व यस्तै बेला बुझिने रहेछ।
रुख नहुने ठाउँमा यो रुख हुने ठाउँमा यो फेरि आकाश छ, त्यसमा बादल। पानी चाहिँ आउँदैन रहेछ यो कारणले। कहिले पानी पाइन्छ भनेर आएको होइन, यस्तो पानी प्यास लाग्छ यस्तो यति धेरै पानी प्यास लाग्छ।
जेठा र कान्छा सँगै एउटै गोठमा बसे पनि फरक फरक ठाउँमा जानुपर्ने हुन्छ। जेठा दाउरा टिप्न गए भने कान्छा पाटनतिर भेडा चराउन हिँड्छन्। काम बाँडीचुँडी गर्ने हुँदा सँगै नै हुँदैनन्। उनीहरूको साथी भनेको बाँसुरी हो। गोठमा 3-4 वटा बाँसुरी छ। राम्रोसँग बज्ने एक दुईवटा मात्रै छ। खाना खाइसकेपछि कान्छा पाटनतिर लागे बाँसुरी बजाउँदै।
ल परेछ, अब कहिले बिहे गर्ने नि? 2-3 वर्षपछि। ठिक छ, अनि सँगै गोठालो आउने।
अब घाम पनि भन्नु भएन, पानी पनि पर्नु भएन, अहिले भेडा मात्रै ठिक चराउँदै लानुपर्छ।
अहिले चाहिँ जङ्गलमा आउने।
हजुर, अहिले चाहिँ जङ्गलमा आउनु भएको। अब सबै चाहिँ छ।
आज चाहिँ सबै छ। सब भेडाहरूलाई चिन्छ? एक एक कुन हरायो कुन हराएन?
आयो कि आएन सबै चिन्छ।
आयो कि आएन नि चिन्छ है। बिरामी हुँदा उपचारहरू पनि आफै गर्छ?
आफै गर्ने।
ए।
आफै गर्ने सुई लगाउने आफै हाल्ने।
अँ, रमाइलो।
रमाइलो लाग्छ।
आफ्नो सुरले चल्न पाइयो।
हजुर, आफ्नो सुरले चल्नु नै पाइयो, त्यही भएर यतै रमाइलो छ। गर्दा गर्दै अब धेरै भेडा नि बढ्यो भनौँ न, भइरहेको छ। अरू काम भनेको यति ठिक छ, बाहिर जानुभन्दा नेपालमै ठिक छ नि त। आफूले गरेको काम राम्रो, नेपालको आफ्नै देश। त्यही भएर म चाहिँ बाहिर जाँदा नि यही भेडा भन्दा यही भेडा पालन त आफ्नै माटोमा गरेर खाएको राम्रो हुन्छ। बाहिर गएर काम त्यस्तै हो, नेपालको जस्तो।
दुःख त जहाँ पनि।
जहाँ पनि दुःख गर्नै पर्छ, त्यही भएर बाहिर जानुभन्दा नेपालमै ठिक छ। त्यही नै खुसी छु म त अब भेडा पालेर भेडाकै खुसी छु भनौँ।
Yes, bro.
भेडा बचाउन सकेँ।
दुःख लाग्यो।
भेडाको लागि।
छोरी भेडा सङ्घर्ष गरेर ठुलो भेडा बनाउँदा विनोद एकदमै सशक्त भए। अहिले पनि त्यो घटना सम्झिँदा विनोदको आँखामा पानी आउन मन लाग्छ।
लाग्छ।
अनि त्यति हुँदाखेरि पनि अब त भेडासेडा बगाएर लगिसक्यो, म त यो काम गर्दिनँ भन्ने लागेन?
नेपालमा पनि राम्रो छ, नयाँ राम्रो छ।
बरु घरमा हुँदै भए हुन्थ्यो। भइरहन्छ है।
हेलो नमस्ते, गुड मर्निङ छ सबैजनालाई। यो भिडियोमा आज चाहिँ दह्रो यात्रा हुने सम्भावना छ है। तपाईहरु जहाँ रहे पनि राम्रोसँगले यो भिडियो हेर्नुहोला। आजको यात्रा एकदमै बवाल हुनेछ र जो जहाँ भए पनि जहाँदेखि हेरे पनि राम्रोसँगले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र गाइजहरू इष्ट रहनु, पुष्ट रहनु, मस्त रहनु है। ल गाइस, अब हामी चाहिँ यात्रामा हिँड्न लागेको है त। भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु र कमेन्ट गर्नु।